सबभन्दा पहिला म पनि कमरेड पुष्पलालप्रति हार्दिक श्रद्धा र उच्च सम्मान प्रकट गर्न चाहन्छु। लामो समयदेखि कमरेड पुष्पलालको सम्मानमा स्मृति कार्यक्रमहरू गर्ने गरेका छौँ, तर यसपटकको कार्यक्रम विगतको भन्दा अलि भिन्न रहेको छ। हामी एकीकृत पार्टीको झन्डामुनि कमरेड पुष्पलालले स्थापना गरेको नेपाल कम्युनिस्ट पार्टीकै नामबाट हामी अहिले उहाँको 40औं स्मृति समारोह गर्दैछौँ। म प्रतिष्ठानका अध्यक्ष लगायत सबै पदाधिकारी कमरेडहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यो प्रतिष्ठानद्वारा यहाँ जे जति संरचनाहरू तयार भएको छ र आउने दिनको लागि जे जस्ता परियोजनाहरू अगाडि सार्ने प्रयास भएको छ, यसको निम्ति पनि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु र आउने दिनमा यो काम अझ व्यवस्थित, अझ सुदृढ हुँदै जानेछ र कमरेड पुष्पलालका शिक्षाहरूद्वारा पार्टीलाई सुदृढ गर्ने अभियान निरन्तर अगाडि बढ्नेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। उहाँको पहलकदमीलाई सम्मान गर्दै हामीले एउटा शक्तिशाली कम्युनिस्ट पार्टी मार्फत देशलाई, जनतालाई र अन्तर्राष्ट्रिय जनमतलाई, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनलाई पनि ठुलो योगदान गर्ने अवसर हाम्रो अगाडि छ। त्यसकारण यो अवसर गुम्न नदिनको निम्ति यो महाअभियानमा संलग्न भएर कमरेड पुष्पलालप्रति सम्मान प्रकट गर्न र राष्ट्र र जनताको अहिलेको ऐतिहासिक आवश्यकता परिपूर्तिमा योगदान गर्न म विशेष रूपले अपिल गर्न चाहन्छु।
2075 सालको साउन 7 गते ठिक आजकै दिनमा 2035 सालमा कमरेड पुष्पलालको देहावसान भएको थियो। उहाँको अन्तिम संस्कार पनि भारतमै गर्नु पर्यो। त्यसपछि उहाँको अस्तु यहाँ ल्याएर बागमतीमा अन्तिम श्रद्धा व्यक्त गर्ने काम भएको थियो। यसबाट के बुझिन्छ भने देशको निम्ति समर्पित भएको एउटा योद्धा, राष्ट्रियताको पक्षमा दृढताका साथ उभिएको त्यो व्यक्ति जसले नेपालको आन्तरिक मामिलामा बाह्य हस्तक्षेप अस्वीकार्य छ। हामी नेपालीहरू स्वाभिमान जाति हौँ, यो स्वाभिमान राष्ट्र हो। यो स्वाभिमानी राष्ट्रको समस्या नेपालीहरू आफैले हल गर्नुपर्दछ भन्दै दिल्ली सम्झौताको विरोध गर्नुभएको थियो। नेपालको प्रत्येक गतिविधिमा हस्तक्षेप गर्ने प्रवृत्तिका विरुद्धमा दृढताका साथ उभिनुभएको थियो। त्यस्तो व्यक्तिको पार्थिव शरीरलाई पनि देशभित्र ल्याउन नदिने त्यो निरङ्कुश प्रवृत्ति कति वास्तवमा असहिष्णु रहेछ, अमानवीय रहेछ, त्यो हामी बुझ्न सक्छौँ। पुष्पलाल जसले नेपालमा लोकतन्त्रको निम्ति आफ्नो सम्पूर्ण जीवन समर्पित गर्नु, लेनिन जन्मेको त्यो दिनलाई ध्यानमा राखेर, त्यो पुण्य दिनलाई ध्यानमा राखेर उहाँले त्यही दिन कम्युनिस्ट पार्टीको स्थापना गर्नका लागि अग्रसरता लिनुभयो र 5जना योद्धाहरू बैठकमा 4जना उपस्थित भए पनि अनुपस्थितै भए तापनि 5जना, पाँचौँ मोती देवी, दुर्गा देवी उहाँलाई समेत जोडेर 5जनाले कम्युनिस्ट पार्टीको स्थापना गर्नु। त्यसो हुनाले नेपालको कम्युनिस्ट आन्दोलनको चर्चा गर्नु पर्दाखेरि सबैभन्दा पहिले सम्झिनुपर्ने व्यक्तित्व कोही छ भने, त्यस्तो कुनै योद्धा छ भने, कुनै नेता छ भने त्यो पुष्पलाल नै हुनुहुन्छ। सङ्गठनकर्ता हो र सङ्गठन निर्माण सञ्चालनको सन्दर्भमा उहाँले भन्नुभयो कम्युनिस्ट पार्टी नीति प्रधान हुन्छ, नेता प्रधान हुँदैन। त्यो आदर्शबाट शिक्षा लिँदै हामीले अगाडि बढ्नुपर्छ। उहाँको मान्यतालाई, विचारलाई उहाँले जहिले पनि झुपडीकोमा रहेका जनतालाई ख्याल गर, ती उत्पीडित पिछडिएका समुदायहरूको समस्यालाई हेर, उनीहरूको झुप्रामा जाऊ, मिल, समस्या बुझ र उनीहरूको लोकप्रिय आन्दोलनको नेता बन भन्ने कुरामा जोड दिनु। त्यस्तो व्यक्ति पुष्पलाल, जसलाई हामीले सिद्धान्तकार, विचारक, सङ्गठनकर्ता मात्र होइन, उहाँ आन्दोलनकर्ता पनि हो। उहाँले पछिल्लो कालसम्म पनि नेपाली कङ्ग्रेसका नेताहरूलाई, बीपी कोइरालालाई पटक पटक भन्नुभयो, नेपाली राजनीतिको यथार्थता के हो भने, नेपाली राजनीतिको विशेषता के हो भने यहाँ दुईटा पार्टी सँगसँगै उमरी गरेका छन् राणा विरुद्धको सङ्घर्षको क्रममा र पछिल्लो क्रममा पनि टिकेका छन्। यी दुईटै पार्टी बाँकी पार्टीहरूले उपादेयता गुमाएका छन्।